सबैभन्दा पहिलामा दोस्रो राउन्डमा चाहिँ हाम्रो अधिवक्ताको आँखाबाट स्थानीय तह र प्रदेश सरकारले महिला अधिकार समानताका पक्षमा कस्तो खालको कानुन बनाउनु पर्ला वा अद्यावधिक गर्दाखेरि असमानताको खाडल पुर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले सुझावसहित यहाँको बुँदागत रूपमा चाहिँ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामी यो दोस्रो राउन्डमा प्रवेश गरेका छौँ र अन्तिम प्रश्न पनि हो।
Brought to you by
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Karmacharya Digestive, healthier choice.
धन्यवाद। खास गरी यो अघि हामी यहाँ छलफलमा आइसक्यो होइन, अलिकति महिला र पुरुषमा थोरै विभेद छ भन्ने कुराको त हामीलाई महसुस भएकै कुरा हो। तर पनि के हो भने विभेद छ भनेर फेरि हामी चाहिँ सानो भएर बस्नुपर्ने अवस्था पनि छैन। हामीलाई कानुनले त ठुलो बनाइदिएको छ, कानुनले हामीलाई धेरै अधिकारहरू दिएको छ, लिन सक्ने लिऊ भनेर हामीलाई अधिकारहरू दिएको छ। त्यति गर्दा गर्दै पनि कतिपय कानुनहरू हामीमा अपूर्ण चाहिँ छन्। फेरि जस्तो नागरिकता सम्बन्धी कानुनमा एउटा देखिएको लबी नै गर्नुपर्ने, हाम्रो बार एसोसिएसनले पनि निकै हामीले सम्मेलनहरूमा पास गर्दाखेरि पनि संसदबाट पारित भएको छैन त्यो कानुनहरू। जस्तो कस्तो छ भनेदेखि एउटा महिलाले विदेशी पुरुषसँग बिहा गर्यो भने नेपालको नागरिकता पाउँदैन, तर एउटा पुरुषले विदेशी महिला बिहा गर्यो भनेदेखि तुरुन्तै उसले महिलाले नेपाल आएर बिहा गरेको विषयमा नेपाल उसको देशको नागरिकता त्याग्ने बित्तिकै, त्यागेर निवेदन दिने, त्यागेको निवेदन दिने बित्तिकै नेपालको नागरिकता पाउँछ, यति छिटो पाउँछ र उसले पाएको बच्चाले पनि वंशजको आधारमा नागरिकता पाउँछ। तर महिलाले जन्माएको बच्चालाई वंशजको आधारमा नागरिकता दिँदैनन्, अङ्गीकृत दिने भन्छन्, तर अङ्गीकृत पनि अहिलेसम्म दिएको छैन। यो सवालले गर्दाखेरि कतिपय महिलाहरू अब जस्तो पोखराको हकमा, पोखरा एउटा चाहिँ एउटा व्यापारिक केन्द्र, पर्यटकीय केन्द्र हो, यहाँ चाहिँ धेरै मान्छे बाहिरबाट आउँछन्। यहाँ पोखरामा बस्ने एउटा कोही महिला बाहिरको जिल्लाको मान्छेसँग बिहा गर्यो भने बच्चा जन्मियो र त्यो मान्छेले छोडेर गयो भने बच्चा महिलासँग हुन्छ, अनि उसको नागरिकता आमाको नामबाट नागरिकता संविधानमा छ, तर कानुनले यो र ऊ अर्थ लगाएर अझै पनि दिँदैन कि, किनभने त्यो जुन विदेशी र विदेशी पुरुष बिहा गर्ने र विदेशी महिला बिहा गर्नेको कानुनको अर्थ लगाएर यहाँ पनि अहिले चाहिँ नागरिकता दिँदैन। यो एउटा एकदमै हामीले चाहिँ बुझ्नुपर्ने कुरा छ। यसले चाहिँ धेरै समस्याहरू पारेको छ, धेरै मान्छेहरू नागरिकताविहीन भएर बस्नुपर्ने अवस्था भएको छ। यसलाई चाहिँ हामीले नबुझेसम्म फेरि यसलाई हामीले चिर्न सक्दैनौँ। पहिला बुझ्नु पर्यो, एक ठाउँमा भनेको कुरा ए रहेछ भनेर सुन्ने अनि त्यसपछि त्यसलाई छोडिदिने गऱ्यो भनेदेखि त यो अगाडि बढ्दैन। यसलाई बुझेर अगाडि बढाउनुपर्छ हामी जस्तो सचेत नागरिकले, किनभनेदेखि यो महिला र पुरुषले जो महिलाले बिहा गरेर पनि पुरुषले बिहा गरेर पनि एउटै हुनुपर्छ कानुन अनुसार भन्ने चाहिँ हाम्रो माग हो। किनभने महिलाले बिहा गरेर लिएर आए पुरुषलाई भने नि उसले 7 वर्षपछि पाउने हो भने नि ओके ठिक छ, महिलाले 7 वर्ष पाउने हो भने ओके ठिक छ, तर यसलाई विभेद किन? महिलाले आउने बित्तिकै पाउने, महिलाले बिहा गर्यो भनेदेखि पुरुषले बिहा गर्यो भनेदेखि महिलालाई विदेशी महिला ल्यायो भने तुरुन्तै नागरिकता दिन सक्छ, तर महिलाले बिहा गरेर पुरुष ल्यायो भने उसले नागरिकता दिन सक्दैन कि पाउँदैन नेपालको कानुन अनुसार। यो एउटा ठुलो विभेद छ एउटा कुरा, यसमा चाहिँ हामीले लबी गर्नुपर्ने अवस्था छ भनेदेखि। अर्को प्रतिबद्धताको कुरा गर्नुभयो, म चाहिँ मेरो कानुन व्यवसाय कस्तो छ भनेदेखि मैले आफूलाई कानुन व्यवसाय गर्दाखेरि दुईटा पाटोबाट हेरिरहेको छु। एउटा सेवाको पाटोबाट, जस्तो पैसा म हेर्छु, क्लाइन्ट हेर्छु, पीडा हेर्छु, उहाँहरूको आगो बलेको पनि मैले हेरिरहेको हुन्छु, समस्याको आगो, पीडाको आगो पनि देखिरहेको हुन्छु। अलिअलि पैसा दिन सक्नुहुन्छ म लिन्छु, पैसा दिन सक्नुहुन्न कति दिनै सक्नुहुन्न हालिदिन्छु पनि, अलि राम्रै पैसा दिन सक्नुहुन्छ मेरो पुरा फी पनि म लिन्छु। मैले त्यसरी पेसा व्यवसाय गरेको भएर म आफ्नो पेसा व्यवसायलाई एउटा मनोरञ्जनको रूपमा के, किनभने सेवा दिँदाखेरि उहाँहरूलाई कसरी उहाँहरू ह्याप्पी हुनुहुन्छ, अथवा मैले उहाँहरूलाई बोकेर लैजाँदाखेरि एउटा मेरो लुगा समातेर जाने मान्छेलाई मैले उहाँ सक्षम भएर निकाल्न म कसरी सक्छु भनेर म त्यसरी व्यवसाय गरिरहेको भएर मैले त्यो पेसामा पनि इन्जोय गरिरहेको छु कि, किनभने एउटा अलिकति कमजोर मान्छेलाई बलियो बनाइदिनु भनेको आफै पनि खुसी हुनु हो कि, आफै उसको अनुहारमा बिस्तारै आउँदाखेरि अनुहार कस्तो कस्तो देखिन्छ, पछि मुस्कान मुस्कान देखिन्छ अनि मुस्कुराएर जान्छ, धन्यवाद दिन्छ, प्रत्येक वर्ष सम्झिन्छ उसले चाहिँ मलाई कहिलेकाहीँ चाहिँ अब गाउँमा फलेका सागहरू ल्याइदिन्छन्, भट्टहरू ल्याइदिन्छन्, त्यसमा पनि म ह्याप्पी छु। यस्तो भएको कारणले कोही महिला त्यस्तो छ भनेदेखि कोही गरिब छु पैसा छैन भनेर कोही नबस्नु, आउनु, म कहाँ आउनु, म चाहिँ म जति त्यतिजनाको चाहिँ मलाई साग ल्याइदिए पनि हुन्छ, भट्टा ल्याइदिए पनि हुन्छ, नल्याइदिए पनि हुन्छ। म त्यसरी चाहिँ कानुन व्यवसाय गरिरहेको छु। त्यस्तो सेवा दिनलाई हाम्रो टिम पनि छ, टिमले पनि हामी गर्छौँ होइन। हाम्रो बार एशोसियसन छ, बार एसोसिएसनले पनि हामीले उहाँलाई हेरेर फेरि कोही मान्छे अब पैसा छ अनि सत्यमा गरिदेऊ भनेर फेरि हामी गरिदिँदैनौँ। फेरि त्यस्तोको जो साँच्चीकै पीडित छ, जो साँच्चीकै आर्थिक अवस्थाबाट गुज्रिनु, अभावबाट गुज्रिनु परेको छ, उसलाई चाहिँ हामीले चाहिँ सहयोग गरेका छौँ, त्यो सहयोग हामी गरिरहेका छौँ।
पीडित छ।
अर्को कुरा के हो भने कोही मान्छेलाई चाहिँ पैसा नभएकै कारणले न्याय नपाइकन बस्नुपर्ने अवस्था चाहिँ छैन। अदालतले पनि एकजना वैतनिक वकिल राखिदिएको छ, अनि अर्को चाहिँ कानुनी सहायता केन्द्र भन्ने पनि छ। अब उनीहरूको प्रभावकारी भएन भनेदेखि त्यो चाहिँ उजुरी गर्ने ठाउँ पनि छ होइन। त्यस कारणले पैसा नहुने, आर्थिक अवस्था कमजोर हुने मान्छेलाई राज्यले पनि व्यवस्था गरिदिएको छ। हामीले व्यक्तिगत रूपमा मात्रै होइन कि हामी संस्थागतमा नि छौँ, व्यक्तिगत रूपमा नि छौँ हामी चाहिँ, तर राज्यले पनि उनीहरूलाई चाहिँ कसैले चाहिँ कानुन पैसा छैन भनेदेखि न्याय लिनलाई चाहिँ मसँग पैसा छैन, म जान सक्दिनँ, मलाई कसले न्याय दिन्छ। फेरि एउटा कुरा के हो भनेदेखि अदालतले पीडितलाई, महिलालाई, पीडितलाई भन्ने पहिले पीडित भन्ने बित्तिकै यो विभेद जन्ने छ महिला र पुरुष दुवैलाई, र महिलालाई त विशेष प्राथमिकता राखेर न्याय दिन्छ फेरि अदालतले। त्यो भएर अदालत त म त जहिले पनि हेर्छु महिला मैत्री छ कि भन्छु। अब कुनै कुनै केसमा चाहिँ महिलालाई फेरि अब दबाब प्रभावमा कहिलेकाहीँ त्यस्तो हुनसक्छ कुनै कुनै एउटा केसमा, तर चाहिँ म अदालत जहिले पनि के छ भनेदेखि महिला मैत्री छ के। महिलालाई समाजमा के छ भन्ने कुरा अदालतले जति बुझेको छ अरूले बुझेको छैन कि। समाजमा कस्तो स्थिति, त्यो पीडा बोकेको कुरा अदालतले बुझ्छ पुरै, अनि त्यही अनुसारले अदालतले न्याय गरे हुन्छ। त्यस कारणले अदालतले पनि पीडितहरूलाई, महिलाहरूलाई एकदम माया गर्ने भएको कारणले यो कानुनले दिएको अधिकारहरू एकदम खुला हृदयका साथ उहाँहरूले प्रयोग गर्न सक्ने वातावरण कहिले बन्छ, आउनुहोस् भन्छु मैले चाहिँ। आउनुहोस्, पीडा छ भने सानो पीडा छ त्यहीँ बसेर छलफल गरौँला, अदालतमा लैजाने छ भने अदालत लैजाउँला, प्रहरी कहाँ लैजानु छ भनेदेखि उहाँको समस्या हेरेर कहाँ जाने हो नि, त्यो ठाउँमा चाहिँ उहाँलाई सजेसन गरौँला, उहाँ आफै जान सक्ने बनाएर पठाउँला, नसक्यो भने आफै डोराएर लैजाउँला भन्ने चाहिँ मैले यही प्रतिबद्धता गर्न चाहन्छु आजको कार्यक्रममा। यो नारी दिवसको दिन छ, भोलिको दिन छ, आजै हामी यो बहस गरिरहेका छौँ। यो बहसमा चाहिँ अब भोलिका दिनबाट, नारी दिवसको भोलिपल्टदेखिबाट कसैले पनि यतिका धेरै नेपालले कानुन, महिला मैत्री कानुन बनाउँदाखेरि पनि प्रयोग गर्ने वातावरण नबनेको अवस्थालाई अब प्रयोग गर्छौँ भन्ने सबैमा जागरुकता पलाओस् भन्ने चाहिँ मैले शुभकामना पनि दिन चाहन्छु।
Brought you by
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulaigaunda, Tanahun.
Karmacharya Digestive, healthier choice.